हेलो, नमस्कार सबैजनालाई। आज पनि म उपस्थित भइसकेको छु। त्योभन्दा अगाडि म भन्न चाहन्छु, आज हप्ताको तेस्रो दिन मङ्गलबार रहेको छ र लकडाउनको 35औं दिन। यदि म गलत भयो भने, बिर्सिएँ भने यहाँले मलाई करेक्ट गर्न सक्नुहुन्छ। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु साबुन पानी अन्ताक्षरीमा। गत हप्ताको मङ्गलबार हामीले यो रमाइलो खेल खेलेका थियौँ हाम्रो विशेष अतिथि रिमा विश्वकर्माजीसँग र आजको लागि भने हाम्रो अर्को विशेष अतिथि I think आइसक्नु भएको छ। मैले उहाँलाई जानकारी पनि गराइसकेको छु र फेसबुक लाइभ मेरो पोस्टमा पनि मेन्सन गरिसकेको छु। सो उहाँले आउन बाहेक उहाँसँग अर्को कुनै पनि अप्सन छैन जस्तो लाग्छ मलाई। उहाँ आइसक्नु भएको छ होला। र आज पनि यहाँलाई म जानकारी गराउन चाहन्छु, म घरमै छु र यहाँहरू सबैजना पनि घरबाट हेरिरहनु भएको छ होला। र हामी यो लकडाउनको समयलाई अलिकति भए पनि रमाइलो गरौँ न त भनेर मैले विगत 2 हप्तादेखि 3 हप्ता भयो होला, यो थर्ड विक हो, साबुन पानी अन्ताक्षरी लिएर आएकी छु र यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पनि यहाँले सहभागिता जनाउन सक्नुहुन्छ। जब हामी अन्ताक्षरी खेल्दै हुन्छौँ त्यति बेलामा गीतको हिन्ट दिनुपर्ने हुन्छ यहाँले, र यहाँले दिनुभएको हिन्टको आधारमा नै हामी गीत गाउँछौँ र कार्यक्रमलाई अगाडि बढाउँछौँ। र आजको विशेष अतिथि म यहाँहरूलाई ढिला नगरिकन जानकारी गराउन चाहन्छु। हामीसँग जोडिनको लागि लाइभमा आउँदै हुनुहुन्छ आर्जन पाण्डे। ढ्यान्टडा म उहाँलाई इन्भाइट गरिहाल्छु है त। ओके, हेलो हेलो आर्जनजी, तपाईँ यदि अनलाइन हुनुहुन्छ भने कृपया रिक्वेस्ट पठाउनु होला। मेरोबाट रिक्वेस्ट पठाउन मिलिरहेको छैन, मेरोबाट रिक्वेस्ट पठाउन मिलिरहेको छैन, उहाँले नै पठाउनु पर्ने हुन्छ सायद। के गर्नु, उहाँले मलाई ब्लक गर्नुभयो कि क्या हो, लाइभ जानुपर्छ भनेर। ओके, मैले देखिनँ उहाँलाई। आर्जन पाण्डेजी, यदि तपाईँले लाइभ आइसक्नु भएको छ र हामीलाई हेरिरहनु भएको छ भने कृपया इन्भिटेसन पठाउनु होला, सो that हामी आजको कार्यक्रम ढिला नगरिकन अन्ताक्षरी सुरु गरौँ। हाई साजिद। यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु, यो हाम्रो सानो प्रयास हो, अलिकति भए पनि खुसी दिने, हाँसो दिने, यसलाई अन्यथा नलिदिनु होला। यस्तो विषम परिस्थितिमा पनि कस्तो फन गर्न मन लागेको होला भन्ने सोच्नुभएको छ भने I think हाम्रो जिन्दगीमा अहिले त्यही चिजको कमी छ। हामी सबैलाई थाहा छँदैछ के भइरहेको छ, के गर्नुपर्छ पनि थाहा छ, तर स्ट्रेस लिनु हुँदैन र सक्दो खुसी हुने प्रयास गर्नुपर्छ हामीले। किनभने जब सबै जीवन सामान्य अवस्थामा फर्किन्छ, हामीले सामान्य रूपमा काम गर्नको लागि, सामान्य भएर काम गर्नको लागि हाम्रो मेन्टल स्थिति चाहिँ सही हुन एकदम आवश्यक छ। ओके, को हुनुहुन्छ त? खै त आर्जनजी, आर्जनजीलाई मैले अनलाइन देखिनँ। आर्जनजी, तपाईँले हेरिरहनु भएको छ भने कृपया हामीलाई हाई लेखेर पठाउनु होला, हामी कार्यक्रम ढिला गर्न चाहँदैनौँ। यहाँहरू सबैजनालाई नमस्कार। आज तपाईँलाई थाहा छँदैछ होला मङ्गलबार रहेको छ, बिर्सिनु भएको छ भने लकडाउनको एभ्री डे नै लकडाउन भएको भएर हामीलाई रुटिन, हामीलाई क्यालेन्डर हेर्ने फुर्सद पनि भइरहेको हुँदैन। अनि हामीले अघि उहाँले हेलो गर्नुभएको छ है, उहाँलाई म welcome गरिहाल्न। Okay, waiting for Arjun Pandey. Hi,
Hello, यहाँ कस्तो बल्ल बल्ल आएको यार, यताउता स्ट्यान्ड नभएर यताउता मिलाउनलाई टाइम लाग्यो। I'm so sorry.
कहाँ जानुभएको थियो तपाईँ?
म कहाँ जानु अब, लकडाउनको बेला घरमै त हो नि। किन तिमी कहीँ गएर आएको थियौ र?
तल माथि आउनलाई समय लागेको हो? तल हुनुहुन्थ्यो, तलबाट माथि आउनलाई समय लागेको हो?
होइन, यहाँ स्ट्यान्ड मिलाउनु लाग्यो, फोन कहाँ राख्ने भनेर स्ट्यान्ड मिलाउँदा मिलाउँदा यस्तो धराप स्ट्यान्ड छ कि यो खस्यो भने यो बिजोग हुन्छ अहिले।
मिल्यो अहिले?
मिल्यो मिल्यो।
ओके, म यहाँ सबैजना फेरि पनि जानकारी दिन चाहन्छु, हाम्रो विशेष अतिथि आर्जन पाण्डे आज हाम्रो लाइभमा उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रम किन फर्मल जस्तो साउन्ड गर्छ भने अहिले म केकी अधिकारी होइन, एउटा कार्यक्रम सञ्चालिकाको रूपमा कार्यक्रम प्रस्तुत गर्दैछु। तपाईँलाई जानकारी नै होला होइन, यो मेरो मनमा अलरेडी हिट भइसकेको कार्यक्रम रहेको छ, तपाईँलाई यसको जानकारी आवश्यक छ। त्यसैले हामी आज अन्ताक्षरी खेल्छौँ। दर्शकहरूले चाहिँ यहाँ कमेन्ट गरिदिनुहुन्छ, हिन्ट दिनुहुन्छ र त्यसको आधारमा गीत गाउनु। तपाईँ तयार हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? छोटकरीमा के भन्न चाहनुहुन्छ लकडाउनको लागि?
मलाई भनिरहेको अहिलेसम्म
यस, के भन्न चाहनुहुन्छ?
के गर्नु, घरमै बस्यो अनि खाना आजकल मैले अहिले कुकिङ सिकिरहेको छु, अनि कहिले काहीँ चाउमिन बनाउनु खोज्दा फ्राइड राइस बन्छ, त्यस्तो त भइरहेको छ।
ए ओके, 35औं दिनको लकडाउनको नतिजा हो।
अँ त्यस्तै भनौँ न।
ल हामी सुरु गरौँ अन्ताक्षरी।
ओके।
कार्यक्रमको नाम तपाईँलाई थाहा छ होइन, साबुन पानी अन्ताक्षरी। साबुन पानी कति आवश्यक छ भन्ने कुरा त यो समयमा भनिरहनु नपर्ला है, त्यसकारण यो कार्यक्रम त्यहीबाट राखिएको हो।
हजुर।
बसी बसी के गर्ने, गरौँ केही काम, सुरु गरौँ अन्ताक्षरी, लि भगवानको नाम। मलाई म पर्यो। ल दर्शकहरू, यहाँले अब मबाट मलाई गीत दिन सक्नुहुन्छ। हामी अलरेडी ढिलो भइसकेको छौँ, त्यसैले धेरै ढिला नगरौँ। आर्जनजी त अलरेडी प्रख्यात सिङ्गर हुनुहुन्छ होइन, मैले धेरैवटा म्युजिक भिडियोमा उहाँले स्वर दिनुभएको गीतहरूमा अभिनय गर्ने मौका पाएको छु। अनि उहाँ आफैले पनि कतिवटामा अभिनय गर्नुभएको छ? दुई तिनवटा, तिनवटा,
मैले 5वटा।
पाँचवटामा अभिनय गरिसक्नु भएको छ। सबैभन्दा हिट I think रेलीमाई नै हो होइन?
हजुर, रेलीमाई छ अहिले, रिसेन्टली डलर पनि छ।
रेलीमाई डलर पनि छ।
रुपियाँ होइन माया, इन्कम छ डलर।
अनि घाँटी भन्दा के छ त?
काटी भन्दा अहिले त्यो लकडाउनमा छ।
कतिपय त्यसैले क्यामेरालाई घाँटीभन्दा माथि नै राखौँ होला होइन,
हजुर
स्ट्यान्डलाई। ओके, म यहाँ सबैजनालाई भन्न चाहन्छु, मबाट गीत दिइसक्नु भएको छ मलाई हाम्रो। तपाईँले कमेन्ट्स हेर्दै हुनुहुन्छ नि आर्जनजी?
हजुर, म हेर्दैछु केकी जी।
ओके जी, ओके। सन्देश राज भण्डारीजीले मलाई एकदम मिठो गीत दिनुभएको छ मबाट, म गाइहाल्न चाहन्छु अविलम्ब। अब मेरो उहाँको जति मिठो स्वर त पक्कै पनि हुँदैन, किनभने उहाँ प्रोफेसनल सिङ्गर हुनुहुन्छ। म त लिपसिङ गर्नु मात्र माहिर छु, त्यो पनि अब अन्ताक्षरीमा त चलिहाल्छ। मायाको डोरीले, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज
बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। मैले गाउनु मिल्छ नि कि मिल्दैन?
मिल्छ
जु जु ना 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 रिमझिमे रातैमा नशामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु ना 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 ना।
नबाट। ओके, यहाँहरूले आर्जन पाण्डेजीलाई हेल्प गर्न सक्नुहुन्छ नबाट गीत दिएर, किनभने यहाँले दिनुभएको गीतको आधारमा नै उहाँले चाहिँ गीत गाउनुहुनेछ। त्यसैले यहाँको हिन्ट उहाँलाई एकदमै आवश्यक पर्नेछ है। नबाट।
नबाट खै यहाँ मलाई हेल्प गर्ने कोही पनि छैन जस्तो लाग्यो। आज केकी जीलाई मात्रै हेल्प गर्ने धेरै देखेँ मैले।
मलाई जिताउनुको लागि लागि पर्नु भएको छ जस्तो लाग्यो सबैजना।
हो नि, यहाँकोबाट अब लाइभ आएपछि त्यही त हो नि।
तपाईँकोबाट लाइभ जानुपर्छ अब।
मेरो त फर्स्ट टाइम हो यो लाइभ पनि, रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम लाइभमा आएको म यो इन्स्टामा।
फर्स्ट टाइम लाइभ भएको। ओहो, कस्तो तपाईँलाई गीत आइरहेछ है यहाँ। नआऊ सामु नमुना बनाइदियो, नमुना बनाइदियो त आउँछ।
अर्को
नजाऊ।
अर्को ऊ छ नि त्यो नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, ए उत्तौली मोरीले सिपरीकी गोरीले जिउँदै मार्यो नि मलाई, ए नशालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। यो बिचमा आफ्नो लिरिक्स हाल्न मिल्छ कि मिल्दैन?
ल, बिर्सिएको खण्डमा
विशुद्ध अन्ताक्षरी हो कि शुद्ध अन्ताक्षरी हो?
गीत अगाडि नै बढेन भने त के गर्ने होइन, बिर्सिएको खण्डमा मात्रै मिल्छ। शब्द त्यही भयो भने लिरिसिस्टलाई सम्मान पुग्छ नि त। तिमीले ला तपाईँबाट तिमीमा आएछु म।
एकछिन त पनि भन।
ल लमा छोडेको तिमीले। ल
हेराइले ल ल
मलाई लट्ठै पार्यो तिम्रो हेराइले, लबाट।
ले।
ओके, मलाई लबाट गीत दिनु होला प्लिज। गीत दिनु भइरहेछ पवित्राजीले। अलिक सजिलो गीत, अलिक लिरिक्सहरू याद भएको गीत गाउनु पर्ला। ओके, उप्रेती सविताजीले गीत दिनुभएको छ लेकाली भन्ने। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटे, हे भन सोल्टी बरोबर नढाँटे। टबाट मलाई यो गीत गाउन एकदम मनपर्छ।
ओहो, यो टबाट त धेरै गाह्रो छ नि गीतहरू।
दर्शकहरूलाई म हेल्प गर्नको लागि अनुरोध गर्छु, टबाट अलिकति अप्ठ्यारै छ तर टबाट गीतहरू नभएको चाहिँ होइन, धेरै राम्रो राम्रो नेपाली गीतहरू छन् टबाट, हो कि होइन? प्रुभ गरिदिनु त। तिमीलाई दिमागमा आएको छ कि छैन टबाट गीत?
आज तर मलाई अलिकति मात्रै आउँछ त्यो फेरि।
ए हो, के छैन, टु लाइन्स आयो हुन्छ।
ल, ट्याक्यान टुकुन ट्याक्यान टुकुन ट्याक्यान टुकुन ट्याक्क ट्याक्यान टुकुन ट्याक्यान टुकुन ट्याक्यान टुकुन ट्याक्क लक, यति मात्र आउँछ मलाई यो गीतको।
ल ल ल, ठिक छ। क भनेको के हो? कबाट?
टुकुन ट्याक्क क क।
कबाट। ओके, हामी कमा पुगिसकेको छौँ। यहाँहरू सबैजनाले मलाई कबाट गीत दिनु होला प्लिज।
टुङ्गुनाको धुनमा पनि थियो, तर त्यो त तबाट हुन्छ नि होइन, टुङ्गुनाको धुनमा त होइन नि।
होइन, त
ओके,
मलाई कबाट गीत दिनु होला प्लिज।
कबाट कछुवा,
हेर्नु, म यहाँबाट यसरी लाइभ आइसकेर हारेर जान चाहन्न। म कम्पिटिसनलाई एकदम सिरियसली लिने मान्छे छु। I'm very कबाट।
कबाट केही मिठो बात गर।
कोमल, ओके, कोमल चाहिँ तिम्रो म गाउँछु तर तिमीले मलाई हेल्प गर है त, किन तिम्रो भोइसको टेक्स्चर यो गीतलाई एकदम मिल्छ जस्तो लाग्छ मलाई। सबिन राईको यो गीत हो होइन?
ल गर न।
कोमल त्यो तिम्रो बदनमा के रे?
त्यो तिम्रो बदनमा अनि डुब्न मन लाग्यो होला।
लाग्यो एकछिनलाई सारा
एकछिनलाई सारा भुलेर
डुबी हेर्ने इच्छा जाग्यो तिम्रो मायामा डुबेछु।
साह्रो कि एकछिन नदेख्दा माया बिरानो लाग्छ नाना ठाउँ पनि। एकछिन नदेख्दा पनि भनेर यो लकडाउनलाई हुन्छ नि, क्वारेन्टिनको लागि बनाएको गीत जस्तो लाग्यो।
ल
नबाट फेरि
लाजे मलाई कहाँ गीत गाउन आउँछ? नबाट हजुर।
नबाट खै हिन्ट हेरौँ है।
ओके, नबाट हेल्प गर्नु होला अर्जुनजीलाई।
न अँलाई न भइरहेको फेरि अँ भन्न लाग्यो, न भइरहेको।
न
न मेरो कुनै गीत छ त आफ्नै?
न केकीलाई गीत गाउने आएन।
नै मलाई थाहा छैन। ए
नरिसाउ भन्ने गीत, नरिसाउ मितिनी, यो त उसलाई आउँदैन।
कितिनी रहेछ, कितिनी।
नमुना बनाइदियो आउँछ?
अह नहेर मलाई मेरो माया, न मलाई लेखिन अङ्कल लेखिन्।
न मैले लेखे भन्ने गीत आउँछ? नस्यालो तिम्रो हेराइले त उसले गाइसक्यो।
अँ गाइसके। ए अँ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया भेटाउने, भेटाउने नै हो क्या अरे।
नचाहेको होइन तिमीलाई आउँछ?
न मायामा मिसाउने। ल नबाट।
फकाउने माया मै हुँ फकाउने, मै रिसाउँदा माया पिरम कसले जोगाउने,
निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
न।
ल न फेरि होइन, आज नमै एन्ड गरेर पेलिदिनु पर्ला।
ओहो है, नलाई न नै भनेर आज उ गरिदियो न, यसलाई बन्द गरिदियो नलाई।
नमा एन्ड हुने गीत दिनुहोस् प्लिज। नबाट होइन, मेरो लिरिक्स मिलेन भन्दै हुनुहुन्छ। I'm so sorry, मैले लिरिक्स गडबड गरेर नर्भस भयो होला। नबाट गीत दिनु होला प्लिज। नभन मेरो मायालाई, मायालाई। ओके। नभन मेरो माया लाग्छ भने नबोलाऊ भेट्न, सुनसानमा मायाको अनि भेटघाट बेकार भो। भबाट
जानी जानी भनेर गाउन, जानी जानी भएपछि त्यो केमा अड्क्यो यो तिम्रो गीत?
मलाई भबाट
लास्ट लेटर्स
भमा एन्ड भयो, भमा एन्ड गरिदिएको, 12मा छोडिदिएको त्यही।
भमा भमा।
भबाट ल
ल मलाई हेल्प गर्नु पर्यो है दर्शकबिन, के के छ भबाट गीतहरू, अनि you can help me as well. के भबाट कि हबाट?
भबाट भ भ भकारी भ। भबाट के गीत हुन्छ होला?
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। मी म
अड्काइदिएको ल। मबाट गीत दिनु होला है। भबाट सकिसक्यो, उहाँले गाइसक्नु भयो।
मबाट
मेरो फेस काटेर आइरहेको छ आर्जन, हेर त माथि त्यस्तो लेखिरहनु भएको छ दुई तिनजना।
अलिकति यहाँ फरहेड माथि अलिक काटिरहेको छ।
ए ओके।
दारी काट्न नपाएर मान्छेहरूले यहाँ कमेन्ट गरिरहेछन्।
दारी कपाल पुरै जङ्गली देखाएको छ, पुरै जङ्गली हो।
होइन, कपाल त पालेकै हो, दारी चाहिँ अहिले काट्न भ्याएको छैन। भ्याएको छैन त फ्री नै छु, तर पाएको छैन।
तिमीले मलाई केबाट दिएको गीत अहिले?
मबाट
मबाट। ओके। मायाले बोलेको बोली मिठो भो, सुरिलो को बोली छुट्टै भो, यो मनले यो मनसँग माया गाँसेको। ला सबैले गाली गर्ने हुनुभयो।
तिमी र म त एउटै रहेछ नि आज।
म आउँथ्यो
मलाई पनि आउँथ्यो, म पनि आज खै फर्स्ट लाइभ भएर होला।
फेभरेट भो, देवी देउता भाकेर यो मनै तिम्रो भो। भमा एन्ड हुन्छ ल यो गीत, मलाई थाहा छ।
फेरि भ ल भबाट अब फेरि मलाई हेल्प गर्नु पर्यो। मायाले पोलेको मासु मिठो भयो।
मायाले
भबाट भबाट
तमन्ना भाइलाई जिताउन सक्नुहुन्छ है तपाईँले।
लिरिक्स त खतमै पारिदिनु भयो। हामीलाई कपिराइट त लाग्दैन नि है।
लाग्दैन, जे पाइ त्यही गएको छ, कसरी कपिराइट लाग्छ? यो भन्नु मिल्यो नि त।
कपी रङ चाहिँ होला फेरि, कपी राइट होइन, कपी रङ। भैँसी लड्यो है।
भबाट भैँसी लड्यो आउँछ तिमीलाई कि
आउँछ अलिअलि, आउँछ अलिअलि भन्न त्यो अगाडिको एक लाइन गाउँदा हुन्छ नि होइन।
भैली नि।
भैँसी लड्यो है माया भिरबाट लडेर, अनि
ए अनि भैँसी लड्यो माया भिरबाट लडेर,
अनि यो पनि अझ यो पनि होइन जस्तो लाग्यो मलाई। भैँसी लड्यो है माया।
भिरबाट खसेर। अर्को गीत त भएन, यो त एक लाइन मात्र भयो।
अब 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 त हुन्छ नि यो गीतको लिरिक्स पनि लेखिदिनुहोस् न प्लिज भनेर भन्ने बेला भइसक्यो जस्तो छ, विथ लिरिक्स भनेर क्या।
सबै हामी गरौँ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ भनेर लेख्नुहुन्छ। तमनाले
भिरबाट लडेर ल ल र लडेर र र र रबाट
लड र यो त फुल गीतै भएको छ, टु लाइन्स त गाउनु पर्यो नि। भैँसी लडेको उहाँलाई सेकेन्ड लाइन आएन रे। भैँसी लड्यो है माया
माया भिरबाट हेर रहेछ नि त, भिरबाट हेर। अनि त्यसपछि help me out guys,
पर्यो होइन।
भिरबाट हेर। अनि के थियो? होइन, यो त भइसक्यो, लिभ this song रे।
रबाट
माया ल अर्को आयो तरुनीको
भैँसी भिरबाट हेरेर तरुनी आउँदो रहेछ।
ल भैँसी लड्यो है माया भिरबाट हेर, तरुनीको है माया गफैमा भुलेर,
गफैमा भुलेर होला पक्कै पनि, यो फुलेर त हुँदैन।
गफैमा भुलेर। र
रबाट एन्ड हुन्छ। मलाई रबाट गीत दिनु होला, बुझेको छ, हामीले जानकारी गराउन सक्छौँ नि।
रबाट त अघि नै तिमीले भने जस्तो लाग्थ्यो एउटा गीत फर्स्टमै, के हिट गीत सिट गीत के भने जस्तो लाग्थ्यो अघि।
नबाट हो त्यो जे।
गफैमा भुलेर र र
रातो टिका मैले लास्ट विक गएको छु, रेलीमाई पनि गएको छु। अर्को दिनु न रबाट,
रेलीमा पनि गाइसक्यो तिमीले?
अर्को रेलीमाई गएको। रेलीमाई गएको, ए अँ अर्को गएको थिएँ मैले। तिमी मलाई हेल्प गर है त यो गीत गाउनलाई। यो गीत चाहिँ आर्जन पाण्डेको गीत हो है, त्यो इयरको एकदम पपुलर गीतमा पनि पर्छ, मोस्ट भ्युड भिडियोजमा पनि पर्छ I think.
ल
रेलीमाई नगर
नगर ख्याल ठट्टा, दिलको लाउनु हुँदैन भाग बन्डा, आधी होइन पुरै नै दिइसके, तिम्रो पिर मनैमा लिइसके। अब तिम्रो पालो।
कोरेको केस छ, क्या दामी फेस छ।
अँ अझ अब त म कपी रङ हान्छु नि, अब
के अरे ये
अर्काको गीत बिगार्नु मिल्छ यसरी?
कोरेको केस छ, क्या दामी फेस छ, यही त हो नि।
होइन, कोरेको केस धपक्कै फेस, क्या दामी ग्रेस हो, मुना लोभ्याउन मदनमा आएको क्यारेक्टर नि फ्रेस हो। हबाट आयो,
ल अब त
हबाट हबाट ल, हबाट मलाई हेल्प चाहियो, हबाट हेल्प, हबाट हेल्प,
ओके, कति बज्यो? र अहिले 6:28 गइसकेको जानकारी गराउन चाहन्छु। अब हामीसँग अझै आधी घन्टाको समय रहेको छ, किनभने हामीले अलिकति कार्यक्रम ढिलो स्टार्ट गरेका थियौँ। र यहाँलाई फेरि पनि जानकारी गराइहाल्न चाहन्छु, अहिले हामी हप्ताको तेस्रो दिन मङ्गलबार अर्थात् साबुन पानी अन्ताक्षरीको दिन मा छौँ र इन्स्टाग्राम लाइभ मार्फत साबुन पानी अन्ताक्षरी लिएर आएका छौँ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ आर्जन पाण्डे। ओके,
हबाट।
मेरो चाहिँ यो सानैदेखि रेडियो कार्यक्रम सञ्चालिका बन्ने रहर पुरा गर्दैछु मैले, अन्यथा नलिनु होला है, पागल भएपछि भने नसोच्नु होला घर बसेर।
हेलो पूजा, के छ मैया, you're looking cute today.
फुलचुरे होइन र क्युट हो। ए ल
You're looking cute today. ल डे डबाट
ल, डमा एन्ड गरेको तिमीले कि जानी जानी किन?
डमरु ड, डमरु ड
ल ल, डबाट गीत त हुन्छ है नेपाली,
ड।
डबाट गीत दिनु होला प्लिज। मलाई एउटा गीत आयो, त्यही पनि म दर्शकहरूको हिन्ट्सलाई हेर्दैछु। डबाट गीत दिनु होला, डमरू, डमरू डबाट गीत दिनु होला। डाली डाली फुल फुल्यो। ओके, डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। लबाट।
फेरि ल।
अँ अघि पनि ल थियो,
अँ यो आज त भएन, तिमीले जान्दा नि यो के के गर्यो यार, ल ल बाट आइरहेछ।
एन्ड हुन्छ भने त्यत्रो स्मार्ट दिमाग हुने भयो त, क्यालकुलेटिङ।
लबाट गीत दिएर आर्जनजीलाई हेल्प गर्न सक्नुहुन्छ।
अँ, एउटा छ।
लेखकी आउँछ? लेखकी हेमा।
अनि अर्को छ नि, लजालु मुस्कानले तिमीले,
पिएससी।
लजालु मुस्कानले प्रियसी चोरी लग्यो मन मेरो हुरीले।
तिमीले लबाट।
ए तिमीले, oh, I'm so sorry.
तिमीलाई र मलाई आज धेरैजनाले ब्लक हाल्नुहुन्छ जस्तो लागिरहेछ मलाई इन्स्टाग्राम। अलिअलि कमाएको फ्यान फलोवर सबै आज के अरे केबाट दिएको लबाट?
मन मेरो तिमीले, फेरि लबाट। यो लबाटको सुरु हुने गीत लबाटै एन्ड हुँदो रहेछ क्या नेपालमा।
गीत दिनुभएकाहरूको नाम लिन बिर्सिरहेको रहेछु। जो जसको पनि हामीले गीत गाएर छौँ यहाँहरू सबैलाई धन्यवाद। र जसको गाउन पाइरहेका छैन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले लाइभ हेरिरहनु भएको छ उहाँलाई पनि धन्यवाद। कमेन्ट जे गरिरहनु भएको छ भने पनि यहाँलाई पनि धन्यवाद। र अलिकति सभ्य भाषाहरू प्रयोग गर्नु होला, किनभने अहिले हामी सबैजना पब्लिकली यो सबैले हेर्दै हुनुहुन्छ र हामी नेपालीहरू तीन चिजमा विश्वविख्यात छौँ, वीरतामा, नम्रतामा अनि शिष्टतामा। यो तिनवटा चिजलाई चाहिँ मेन्टेन गर्नु है हामीले सधैँ। ओके, ल बच्चा, तिम्रो कपाललाई मध्यनजर राखेर यो गीत गाइँदैछ होइन? लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। मलाई तिम्रो केश।
अनि कपालमा मात्रै लुक्ने हो त, दारीमा लुक्न भ्याउँछ अहिले त, दारी पनि लामो भइसक्यो मेरो।
मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई, लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। छ बट त्यहाँ एकजना मात्र होइन, पुरै नेपाल नै लुक्न मिल्छ जस्तो लागेर कपालमा।
छबाट तिम्रो मुभीको गीत छ नि अस्तिको,
छमाया छपके तिमीलाई आउँछ?
माया छ पक्कै रातमा लपक्कै दिनमा सपक्कै न न न न न।
छमाया थपक्कै दिन माया लपक्कै साथीको पातैमा जुनको जुनेली।
जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली रे माया जुनको जुनेली।